यदि श्रीमतीले लामो समयसम्म सम्बन्ध राख्न दिनन्, छुच्ची भइन् भनेदेखि यसमा मुख्य दोष कसको हुन्छ? श्रीमानको दोष हुन्छ कि श्रीमतीको दोष हुन्छ? किन यस्तो समस्या आउने गर्दछ र यो समस्याको समाधानका लागि के गर्ने? समस्या त जटिल हो नि। प्रश्न त्यही प्राप्त भएको छ। मलाई स्याङ्जाका एक महानुभावले लेखेर पठाउनु भएको, नाम चाहिँ उल्लेख नगर्ने शर्तमा भन्नुभएको छ। ध्यान दिएर सुन्नुहोला, प्रश्न धेरै गम्भीर छ। तपाईँहरूमध्ये पनि धेरैको जीवनमा यस्तो समस्या आउन सक्ला। उहाँ भन्नुहुन्छ, गुरुजी जस्तो मान्छेलाई यस्तो प्रश्न त गर्न नहुने हो, तर म धेरै नै मानसिक रूपले पीडित भएको छु। मेरो श्रीमतीसँग मेरो सम्बन्ध नभएको 5 महिना भयो। मेरो श्रीमती मलाई सम्बन्ध राख्न दिन्नन्। हामी दुवैजना सँगै बस्छौँ, अरू कुरामा हाम्रो त्यस्तो केही नराम्रो छैन, तर मेरो के गल्ती भयो जसको कारण मेरो श्रीमती मलाई मानसिक तनाव दिन चाहन्छन्, मैले यसबारे बुझ्न सकिनँ र म कुनै गलत बाटोमा जाने पनि सोच गरेको छैन। म यो समस्या कसरी समाधान गर्न सक्छु, मलाई उपाय भनिदिनु होला, मैले आश गर्दछु। जय जय श्री राधे। उहाँको यो प्रश्न मलाई एकदम गम्भीर लाग्यो र यो साँच्चै एक विकराल समस्या हो जस्तो पनि लाग्यो। एकछिन विचार गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो? यो समस्या गम्भीर प्रकृतिको समस्या हो कि होइन र यो समस्याको समाधान हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? र तपाईँहरूसँग पनि हुनसक्छ यस्तो किसिमको समस्या हुनसक्छ पारिवारिक जीवनमा र भविष्यमा पनि यस्तो किसिमको समस्या आउन सक्छ। आखिर किन त यस्तो समस्या आउँदछ? किन पत्नी आफ्नो पतिसँग छुच्ची बन्दछिन्? विशेष गरी जुन प्राकृतिक मागको कुरा हो, जुन प्राकृतिक आवश्यकताको कुरो, किन त्यो कुरामा छुच्ची बन्ने गर्दछिन्? र यदि कुनै पुरुषले आफ्नो प्राकृतिक वेगलाई शान्त पार्न सकेन भनेदेखि त्यो पुरुषमा कस्तो किसिमको नकारात्मक प्रभावहरू पर्दछ? अब त्यसबारे तपाईँहरूलाई म छोटकरीमा व्याख्या गर्न जाँदैछु। मलाई माफ गर्नुहोला, 1.5 वर्ष 2 वर्ष अगाडि मेरो कुनै एक भिडियोलाई क्लिप बनाएर भाइरल बनाएर टिकटकमा अलिकति मेरो बदनाम गराउने काम भएको थियो। यी भिडियोहरूमा पनि मलाई क्लिप बनाएर भाइरल बनाउने काम हुनसक्छ, त त्यसको लागि तपाईँहरू सबजना सावधान रहनुहोला। मैले मानव समाजमा भएका यस्ता मानसिक र सामाजिक समस्याहरूलाई तपाईँहरूका माझ ल्याएर त्यसको समाधान ल्याउने यो प्रयास गरेको छु। यो तपाईँहरूकै लागि भनेर मैले प्रयास गरेको, यसमा मेरो कुनै पनि महत्त्वाकांक्षा छैन।
गहिरा गहिरा धार्मिक, आध्यात्मिक, सामाजिक ज्ञानको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अब ध्यान दिएर सुन्नुहोला आदरणीय महानुभाव, यस्तो किन हुन्छ? शास्त्रमा लेखिएको छ पति पत्नी बीचको सम्बन्धमा कुनै पनि पाप छैन, तर पति पत्नीभन्दा बाहिर गएर यदि कुनै त्यस्तो चेष्टा गरिन्छ भनेदेखि त्यसमा घोर पाप छ। त्यसकारण हाम्रो शास्त्रमा धर्म, अर्थ, काम, मोक्ष, हेर्नुहोस् त, धर्म, अर्थ, काम, मोक्ष, कामलाई तेस्रो श्रेणीमा राखिएको छ। यसको मतलब काम पनि मानव समाजको लागि आवश्यक कुरा हो है, यसलाई पनि हामीहरूले बाइपास गर्न सक्दैनौँ। र यो 4 पुरुषार्थमध्येको तेस्रो महत्त्वपूर्ण पुरुषार्थ काम पनि हो। त्यसकारण यो कामलाई हामी काम छैन भनेर हामीले लात हान्न सक्दैनौँ। र जसको जीवनमा कामको उचित सदुपयोग हुँदैन उसको जीवन पनि मानसिक तनाव र सन्तापले ग्रस्त हुन्छ, उसले केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा यी सबै कुरालाई मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। अब जसरी डाक्टरले बिरामीको रोग पत्ता लगाउँदछ पहिला अनि त्यसपछि उपचार दिन्छ, त्यसै गरेर उहाँको यो प्रश्न सुन्ने बित्तिकै मैले अब उहाँको वास्तविक रोग के हो, उहाँमा रोग हो कि उहाँको पत्नीमा रोग हो, मैले त्यो रोग पत्ता लगाउन खोजेँ। उहाँसँग अरू केही प्रश्न गरेँ मैले, आश्चर्य लाग्दो कुरा मैले फेला पारेँ। म तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरूको जीवनमा पनि यो घटिरहेको हुन सक्ला। त्यो के हो भन्दाखेरि हेर्नुहोस्, पहिलो कुरा उहाँ पैसा नकमाउने हुँदो रहेछ, उहाँ दिनभरि घरमा बस्नु हुँदो रहेछ। अनि दोस्रो भनेको उहाँले पैसा नकमाएको कारणले गर्दा उहाँको श्रीमतीसँग झगडा पर्दो रहेछ, उहाँले श्रीमतीलाई गाली गरिदिनु हुँदो रहेछ, तर कुटाकुट भने चाहिँ हाम्रो परेको छैन भनेर उहाँले भन्नुभयो। अनि तेस्रो भनेको के हो भन्दाखेरि उहाँ जब, सुन्नुहोस् है, एकदम सिरियस कुरो छ, उहाँ जब राति पर्छ, राति परेपछि मात्रै श्रीमतीलाई माया गर्न जानु हुँदो रहेछ। ओहो तिमी कति राम्री प्रिया। अरू बेला उहाँ श्रीमतीलाई त्यति वास्ता गर्नु हुँदैन रहेछ। होइन, मैले थाहा पाएँ, भित्रको कुरो त खोल्नु पऱ्यो त। जब मैले यी कुराहरू थाहा पाएँ अनि त्यसपछि मैले उहाँलाई भने, महानुभाव गल्ती त तपाईँकै हो, यहाँ तपाईँले गल्ती गरिरहनु भएको छ, यसमा तपाईँको पत्नीको खासै गल्ती छैन, किन र भनेर सोध्नुभयो। तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला। हेर्नुहोस्, हाम्रो शास्त्रमा स्पष्ट रूपले के भनिएको छ भन्दाखेरि यो चारवटा कुरा पुरुष बन्नको लागि चाहिन्छ। पहिलो कुरा त धर्म, धर्मेन हिन पशु समान। धर्म भएन भने त मान्छे पशु हो। त्यस कारण मान्छेलाई मान्छे बन्नको लागि धर्म त उसलाई अनिवार्य चाहिन्छ, धर्म त छोड्न मिल्दैन। अब धर्मपछि दोस्रोमा अर्थ राखिएको छ। अर्थ धन सम्पत्ति पैसा। हाम्रो शास्त्रमा अर्थलाई घृणा गरेको छैन, हुन्छ नि, अर्थ सर्थ केही चाहिँदैन, बैरागी बनेर हिँड्न भनिएको छैन। बैरागी बनेर हिँड्नु त्यो पनि छ, तर कस्तो कस्तो अवस्थामा छ त्यो पनि भन्छु। तर घर गृहस्थी संसारी जीवनमा रहनेहरूको लागि, उनीहरूको लागि धर्म पनि चाहिन्छ र अर्थ, दोस्रो नम्बरमा अर्थ पैसा राखेको छ। अब यहाँबाट के कुरा स्पष्ट हुन्छ भने यदि तपाईँ काम सुख भोग्न चाहनुहुन्छ भने तपाईँले पहिला पैसा अगाडि सार्नुपर्छ। त्यही भएर धर्म, अर्थ, काम, अर्थपछि काम आयो नि त। हेर्नु सिक्वेन्स कसरी राखेको छ, पहिला अर्थ, पहिला पैसा कमाउनुहोस्, पहिला घरमा टन्न पैसा राख्नुहोस्, तपाईँ जागिर खानुहोस्, तपाईँले अर्थ कमाउनुहोस्।
अनि अर्थसर्थ केही पनि छैन, पैसा सैसा केही पनि छैन, कमाउनु समाउनु केही पनि छैन, अनि तपाईँले कसरी काम सुख पाउनुहुन्छ? शास्त्रमा लेखिएको त छ त, किन शास्त्रको कुरो तपाईँ मान्नुहुन्न? तपाईँलाई यदि काम सुख चाहियो भनेदेखि तपाईँले पहिला पैसा कमाउनु पर्यो, तपाईँले अर्थोपार्जन गर्नु पर्यो। अब अर्थोपार्जन किन गर्ने त? मैले मेरो श्रीमतीसँग मैले काम सुख लिन नपाउने, म थोरै बाहिर म वेश्यावृत्ति गर्न जान लाग्यो हो र भनेर प्रश्न गर्नुभयो उहाँले। मैले उहाँलाई सिधै भने, चाहे तपाईँको श्रीमती हुनुहोस्, चाहे तपाईँको ठमेल क्लब होस्, जहाँ गए पनि तपाईँलाई पैसा अगाडि सार्नै पर्छ। तपाईँलाई चाहे वेश्याहरूसँग गएर काम सुख लिनुहोस् वा आफ्नो पत्नीसँग काम सुख लिनुहोस्, पैसा त तपाईँलाई दुवै अवस्थामा चाहिन्छ। किनभने हेर्नुहोस्, यो संसारमा सब कुरो पैसाले किन्ने हो, धनले किन्ने हो। यो संसारमा फोकटमा केही पनि छैन। फरक यति हो कि तपाईँले वेश्यासँग गएर काम सुख लिनुभयो भनेदेखि तपाईँले सुख त लिन पाउनुभयो, तर त्यसको पाप तपाईँलाई लाग्छ, किनभने शास्त्र विरुद्ध हो। किन भन्दा अवैध स्त्री पुरुषसँग गर्नु, व्यभिचार गर्नु यो हाम्रो शास्त्रमा घोर पाप मानिएको छ। अब तपाईँ कर्मफल भोग्न तयार हुनुहोस्, भोलि नरक जान तयार हुनुहोस्, तपाईँले कर्मफल त अवश्य भोग्नुपर्छ, पाप त तपाईँबाट हुन्छ। तर आफ्नो श्रीमतीसँग काम भोग गर्दाखेरि तपाईँलाई त्यसमा पाप छैन, पाप छैन। बस यति मात्र फरक हो। तपाईँले त्यही कुरो बाहिर केटीहरूसँग भोग्नुहुन्छ भनेदेखि तपाईँलाई पाप छ, भोग त तपाईँले पाउनुहुन्छ, सरकारले पनि लाइसेन्स दिएर खोलाएको छँदैछ, तपाईँ कानुनको नजरमा पनि दोषी देखिनुहुन्न, तर शास्त्र नजरमा, धर्मको नजरमा तपाईँ दोषी देखिनुहुन्छ, तपाईँ नरक जानुपर्छ, यमराजीले तपाईँको रेकर्ड राख्नुहुन्छ है, परलोक तपाईँको दुःखमय हुने भयो। तर अब पत्नीसँग तपाईँको न पाप लाग्छ न तपाईँ कुनै समस्यामा पर्नुहुन्छ। तर यहाँ अचम्मको कुरा के छ भन्दाखेरि चाहे पत्नीसँग होस् चाहे बाहिर केटीहरूसँग होस्, तपाईँले पैसा अगाडि सार्नुपर्छ। तपाईँसँग धन छैन, पैसा छैन, अर्थ छैन भनेदेखि तपाईँको जीवनमा काम सुख छैन, शून्य। तपाईँले गर्नुभएको मुख्य गल्ती नै यही भयो कि तपाईँ मेरो श्रीमती हो, मेरो श्रीमती त मैले भनेको मानिनँ भनेदेखि मैले कुटेर पिटेर भए पनि काम सुख लिन्छु भनेर तपाईँलाई लाग्ला। त्यसो गर्नुभयो भने तपाईँको श्रीमतीले तपाईँलाई बलात्कार मुद्दा हालिदिनुहुन्छ। कति त्यस्ता घटनाहरू छ, तपाईँ जबरजस्ती गर्न पाउनुहुन्न। हेर्नुहोस्, अब पत्नीलाई किन पैसा चाहिन्छ त? आफ्नै पत्नी हो त, आफ्नै धर्मपत्नी हो त। हेर्नुहोस्, हाम्रो शास्त्रमै लेखिएको छ। तपाईँलाई महाभारतबाट एउटा कथा सुनाउन चाहन्छु। एकजना ऋषि हुनुहुन्थ्यो। तपाईँलाई लाग्ला कि मेरो पत्नी हो, मेरो अधिकार हो भन्ने होला, त्यो होइन, किन्नुपर्छ। यो संसारमा जुनै पनि इन्द्रिय सुख पाउनको लागि तपाईँले भारी मूल्यमा किन्नै पर्छ, किन्नै पर्छ, किन्नै पर्छ। फोकटमा केही पनि छैन। लिगल र इलिगल मात्रै हो। लिगल्ली तपाईँले किन्न पाउने र इलिगल्ली किन्न पाउने मात्रै हो है। अब सुन्नुहोस्, महाभारतको एक कथा तपाईँलाई म सुनाउन चाहन्छु। मैले महाभारतमा पढेको थिएँ। एकजना ऋषि हुनुहुन्थ्यो जसको नाम थियो अगस्त्य ऋषि। उहाँको बारेमा तपाईँले पनि सुन्नुभएको होला। अगस्त्य ऋषिले विवाह गर्नुभयो। त्यसपछि आएर एक दिन अगस्त्य मुनिको मनमा लाग्यो, अब म सन्तान पैदा गर्छु। उहाँले आफ्नी पत्नीलाई गएर, प्रिया, अब सन्तान प्राप्त गर्न चाहन्छु भनेर भन्नुभयो। त्यसपछि उहाँकी पत्नी अर्धाङ्गिनीले अगस्त्य ऋषिलाई भन्नुभयो, हे स्वामी, म तपाईँकी पत्नी हुँ, ममाथि तपाईँको अधिकार छ अवश्य नै, तर म पनि एउटा कुरा तपाईँसँग अनुरोध गर्न चाहन्छु। के अनुरोध भन न भनेर। हे स्वामी, म जङ्गलमा छु, हजुर तपस्वी हुनुहुन्छ, हजुरको शरीर हेर्नुहोस्, हजुरको शरीरमा राम्रो लुगाफाटो छैन, हाम्रो घर छैन, एउटा बिस्तारा छैन, जङ्गलमा बसेका छौँ, तपस्विनी भेष छ, अनि म यस्तो अवस्थामा कसरी सन्तान प्राप्तिको सुख अनुभव गर्न सकौँला? हे स्वामी, मेरो भावना पनि बुझिदिनुहोस्। अनि म के गरौँ त भनेर ऋषिले सोध्नुभयो। अब हजुरले धन ल्याउनुहोस्, यदि हजुरलाई मसँग सुख लिनु छ भनेदेखि म हजुरकी पत्नी नै हुँ, म हजुरको सुखको लागि हाजिर छु, तर यति मेरो एउटा भावना बुझिदिनुहोस्, हजुरले धन ल्याउनुहोस्, पैसा ल्याउनुहोस् भनेर भन्नुभयो ऋषि पत्नीले। त्यसपछि अब ऋषि त ज्ञानी होइन, समस्त शास्त्रज्ञ, भगवानका भक्त, तत्त्ववेत्ता, उहाँले बुझिहाल्नुभयो, हो त, सही हो त, किनभने यो संसारमा अर्थ बिना त केही पनि हुँदैन होइन, मेरी पत्नीले जे भन्यो त्यो कुरा गलत होइन। त्यसपछि उहाँ धनको खोजी गर्न हिँड्नुभयो। अब खोजी गर्ने क्रममा उहाँले विभिन्न राजाहरूसँग धनको याचना गर्नु, ल मलाई धन चाहियो, धन चाहियो भन्नुभयो। बडो कठिनाइले उहाँले धन जम्मा पारेर ल्याउनु भयो र पछि उहाँको इच्छा पूर्ति भयो। यो महाभारतको घटना। ल हेर्नुहोस्, ऋषि मुनिहरूको जीवन मैले तपाईँलाई भन्दैछु, जबकि उहाँहरूको जीवनमा पनि उहाँहरूले धन अगाडि नसारिकन भएन भने अब तपाईँ हाम्रो जीवनमा हुन्छ, हामी न ऋषि न हामी मुनि। कसैले भन्दै थियो हामी त शिशी मुनि भनेर, कलियुगका मान्छेहरू। अनिवार्य चाहिन्छ धन। बिना धन सम्पत्ति यो संसारमा कसैले पनि इन्द्रिय सुख लिन पाउँदैन। सबै कुरा किन्ने नै हो, खनखन्ती पैसा तिरेर किन्ने नै हो। अब पत्नीलाई किन पैसा दिनु पर्यो भन्ने लाग्ला। पत्नीले पैसा नमाग्लिन्, तर पत्नीको अनेक इच्छा हुन्छ। तपाईँ के गर्नुहोस्, तपाईँ प्रशस्त धन कमाएर ल्याउनुहोस् र धन कमाएर आफ्नो पत्नीको इच्छा पूर्ण गरिदिनुहोस्। मिठो मिठो खाने इच्छा पत्नीको छ भने पुरा गरिदिनुहोस्, उनलाई मिठो मिठो खुवाउनुहोस्। उनलाई घुम्ने इच्छा छ मजाले भनेदेखि उनलाई घुमाइदिनुहोस्, घुम्न लानुहोस् तपाईँले। अनि उनको राम्रो राम्रो लाउने इच्छा छ भने त्यो लाउने इच्छा पनि पूर्ण गरिदिनुहोस्। उनको के के इच्छा छ शास्त्रमा लेखिएको छ, हरेक पुरुषले, हरेक पतिले आफ्नो पत्नीको हरेक इच्छा पूर्ण गर्नुपर्छ, हरेक इच्छा।
र हरेक नारीले पनि आफ्नो पतिसँग त्यही इच्छा गर्नुपर्छ जुन इच्छा आफ्नो पतिले पूर्ण गर्न सकोस्। यो होइन कि आकाशबाट तारा टिपेर ल्याउनुहोस्, ल यसले मेरो इच्छा पुरा गरेन अब म डिभोर्स दिन्छु भनेर हुँदैन। जुन उसको क्षमतामा छ त्यही क्षमता, किनभने हामी भारतीय नारी हौँ, विदेशी युरोप अमेरिकाका नारी होइन। हो, तपाईँ उनका यी आवश्यकताहरू पूर्ण गरिदिनुहोस्, अनि उनले तपाईँलाई चाहिँ प्रेम गरिनन् भनेदेखि त्यसपछि मलाई भन्नुहोस् न। हेर्नुहोस्, स्त्री र पुरुषको साइकोलोजी फरक छ। पुरुष मान्छे सिधै स्त्रीसँग सम्भोग गर्न चाहन्छ है, मैले सिधै भने, पुरुषले सिधै त्यही चाहन्छ। तर स्त्री सुरुमा त्यो चाहन्नन्। स्त्री चाहन्छन् सुरुमा मेरो अरू आवश्यकताहरू पूर्ण होस्, मेरो अरू चिजहरू पूर्ण होस्, मलाई मेरो पतिले अरू चिजमा माया दियोस्, अनि अन्तिममा म मेरो पतिलाई यो चिज दिन्छु भन्ने स्त्रीको स्वभाव हुन्छ है। त्यही भएर स्त्रीको साइकोलोजी र पुरुषको साइकोलोजी फरक फरक छ यो संसारमा। पुरुष मान्छेहरूलाई केही चाहिँदैन, सुरुमै उसलाई त्यही चाहिन्छ। जब ऊ तृप्त हुन्छ अनि त्यसपछि उसले वास्तै गर्दैन। त्यही भएर जोक गर्ने गर्छन् कि पुरुष मान्छेलाई खालि बेलुका भएपछि मात्रै आफ्नो श्रीमती मनपर्छ, दिउँसो मन पर्दैन, अरू बेला वास्ता हुँदैन। हो, त्यो कुरो स्त्रीहरूलाई मन पर्दैन। उनीहरूको पनि त भावना हुन्छ। उनीहरूको चाहना के भन्दा मलाई मेरो पतिले राति मात्र होइन अरू बेला पनि माया गर्नु पर्यो, अरू बेला पनि केयर गर्नु पर्यो, अरू बेला पनि मिठो बोल्नु पर्यो। अनि अर्को दोस्रो भनेको चाहिँ हेर्नुहोस्, जसले आफ्नो पत्नीलाई कुट्छ पिट्छ, धेरै गाली गरिरहन्छ, हो त्यो स्त्रीलाई पनि आफ्नो पतिलाई आफ्नो शरीर सुम्पन मन लाग्दैन। विशेष गरी कुट्ने पिट्ने ठटाउने त्यस्ता पुरुषहरूले छोयो भने पनि उनीहरूलाई चाहिँ काँडोले घोचेको जस्तो लाग्छ, लेखिएको छ शास्त्रहरूमा। त्यो उनीहरू मन पराउँदैनन्, ए एकदम टर्चर लाग्छ। त्यस कारणले त्यो पनि नगर्नुहोस्। हेर्नुहोस्, यहाँ धेरै कुरा छ कि पुरुष मान्छेले आफूलाई सुधार्नु पर्यो। पुरुषमा ल ठिक छ, ल यो गर्न सक्दिनँ म, काममा पैसा कमाउन सक्दिनँ, म धनसन कमाउन सक्दिनँ, म यो सबै यो झन्झटमा बस्न सक्दिनँ। ठिक छ त, झन्झटमा बस्न सक्दैन भने हाम्रो शास्त्रमा सन्यासको मार्ग दिएको छ त, वैरागको मार्ग दिएको छ त। म अघि नैको कुरामा आएँ, वैराग लिऊ, ए बाबा सिधा छ त, सन्यास बन, घर परिवार पत्नी त्यागेर बस, भगवानमा लीन भएर बस, भगवानको भजन गरेर बस। तिमीलाई पैसा पनि कमाउनु परेन, तिमीलाई कोही कसैलाई ठिक्क पनि पार्नु परेन, कोही कसैलाई मसला पनि लगाउनु परेन, केही गर्नु परेन। हेर्नुहोस्, यहाँ वृन्दावनमा, गोवर्धनमा, गोविन्दकुण्डमा कति बाबाजीहरू भजन गरेर बसिरहनु भएको छ। श्रीमती हुनुहुन्न उहाँहरूका, कति आनन्द छ। आहा, कसैलाई फकाउनु फुलाउनु पनि छैन, कसैलाई मसला लगाउनु पनि छैन। आफ्नो एक जिन्दगी भगवान्सँग बस, भगवान्को नाम लिने, भगवान्को लीलामा डुब्ने, बस्ने। त्यो पनि शास्त्रमै लेखिएको छ। यदि तिमी घर गृहस्थी गर्न चाहन्नौ, यो चाहिँ भनिन्छ नि यो चतुर्थ पुरुषार्थ, धर्म अर्थ काम मोक्ष, त्यो बाटो जान चाहँदैनौ भने भगवत प्राप्तिको बाटो लाग, सजिलो। ए तातो न छारोको संसार भनी लाग्छ भने होइन, मलाई संसार पनि चाहिन्छ, मलाई स्त्री पनि चाहिन्छ, मलाई इन्द्रिय सुख पनि चाहिन्छ, मलाई सबै कुरा चाहिन्छ भन्ने हो भने त यो संसारमा सङ्घर्ष गर्नुपर्छ मित्रहरू, सङ्घर्ष गर्नुपर्छ। कि त यो गर्नु पर्यो है, कि त सन्यास लिने, नत्र अर्को के गर्न सकिन्छ भन्दा त्यो सबैले गर्न सकिन्छ, भगवान्मा मन लगाउने। ल ठिक छ, अब दुःख गर्न सकिएन, धन सम्पत्ति ल्याउन सकिएन, घरमा पत्नीको इच्छा पूर्ण गर्न सकिएन, अब इन्द्रिय त भित्रबाट दबाब आइरहन्छ, अब यो इन्द्रियलाई कसरी शान्त गर्ने हो त्यतातिर लाग्ने, त्यसको पनि बाटो शास्त्रमा लेखिएको छ। भगवानको भक्तिमा लीन हुने, भगवानको भक्ति भजनमा लाग्ने, सत्सङ्ग गर्ने। त्यही भएर त भागवतमा के भन्यो 10.33.39 मा, विक्रीडितं ब्रजवधू विरीदिं च विष्णु श्रद्धान्वितो हनु शृणुयाद्यथ वर्णयद भक्तिं परां भगवती प्रतिलभ्य कामं हृद्रोगमासो पहिनो तचिरेण धीर। ल हेर्नुहोस्, शुकदेव गोस्वामीजी के भन्नुहुन्छ, भगवानको भक्तिमा कति शक्ति छ है। यदि सन्यासी पनि बन्न सकिएन, वैरागी भने त वैरागी सन्यासी पनि भगवानकै भक्त हुनुहुन्छ उहाँहरू धेरै, तर भक्ति गर्न त सबैले सक्छ। यो श्लोकमा के भन्यो भन्दाखेरि, अर्थात् जो व्यक्तिले श्रद्धा र भक्तिपूर्वक श्री कृष्ण र राधा आदि ब्रजगोपिनीहरूका बीच भएको रासविहार आदिको लीला निरन्तर सुन्दछ भनेदेखि त्यो व्यक्तिको हृदयमा अविलम्ब श्री कृष्णको पराभक्तिको उदय हुनेछ र हृदयको जुन काम रोग छ, हेर्नुहोस् है, हृद्रोग, हृदयको जुन काम रोग छ, यो पनि रोग हो यथार्थमा, रोग होइन त पीडा भयो नि त, पूर्ण भएन भने पीडा भयो, र यो रोग शमन हुन्छ अर्थात् निको हुन्छ र उसले परम धीरता प्राप्त गर्दछ, अर्थात् उसको मन शान्त हुन्छ भनिएको छ। औषधि यही हो, यो बाहेक अर्को कुनै औषधि छैन यो रोगलाई नियन्त्रण गर्ने। तुलसीदास गोस्वामी पनि भन्नुहुन्छ, जहाँ राम तहाँ काम नहीं, जहाँ काम नहीं राम, तुलसी कबहु होत नहीं रवि रजनीक ठाम। ल हेर्नुहोस्, भगवानको नाम लिनुहोस्। चैतन्य महाप्रभुले त्यही भएर त कलियुगमा हरे कृष्ण महामन्त्र ल्याउनु भयो। निरन्तर हरे कृष्ण महामन्त्रको जप गर्नुहोस्। भगवान हेर्नुहोस्, तपाईँ मेरो मात्र होइन, तपाईँ अरू धेरै साधु सन्तको प्रवचन सुन्नुहोस् न युट्युबमा, सबैले नाम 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 नाम, यो नाममा यति धेरै शक्ति छ। यो जति पनि काम क्रोध लोभ मोह भित्रबाट हाम्रो चाहिँ यो विकारहरू आइरहेछन्, यो सबैलाई यो नाम, युगल नाम हरे कृष्ण नामको निरन्तर जप कीर्तन गर्नाले यो काम त भित्र त्यत्तिकै दबिदिन्छ। यो औषधि हो, यो कामलाई दबाउने औषधि हो, यो रोगको औषधि हो, अरू केही पनि छैन यो कलियुगमा यो रोगको औषधि।
यो सबैले एकै स्वरमा भनिरहनु भएको छ र हामी सबैले यही गरिरहेका छौँ। हेर्नुहोस्, यी तमाम भक्तहरू पनि मनुष्य नै हुन्, तर यी तमाम भक्तहरूले आफ्नो जीवन कसरी अगाडि बढाइरहनु भएको छ भन्दा यही नामको सहाराले। निरन्तर नाम जप गर्दा गर्दा काम नियन्त्रित हुन्छ, काम क्रोध लोभ मोह यी सब नियन्त्रित भइदिन्छ। हेर्नुहोस्, र यो नियन्त्रित भइसकेपछि अनि त्यसपछि पत्नीको पनि नियन्त्रित भइदिन्छ, तपाईँको पनि, पत्नीलाई पनि नाम जप गर्न लगाउनुहोस्, सबको नियन्त्रित। यो होइन कि फेरि तपाईँको नियन्त्रित भयो पत्नीको नियन्त्रित भएन भने पनि त्यहाँ समस्या आउन सक्छ, होइन? तर भन्न खोजेको जे जस्तो होस्, हामीलाई यो संसारमा दुःख दिने चिज नै यो काम हो। गीतामा भगवान्ले के भन्नुभयो? काम यसो क्रोध यसो रजोगुण समुद्भव महासनो महापापमा विदैन इह बहिर्म। यो संसारको मुख्य शत्रु, जीवको शत्रु भनेकै काम हो। त्यसकारण यो कामलाई नियन्त्रण गर्नुपर्छ। यसको लागि अर्को कुनै बाटो छैन, यही मात्र बाटो हो। तपाईँको समस्या यहीँबाट समाधान हुन्छ कि त तपाईँले प्रशस्त धन सम्पत्ति कमाउनु पर्यो र पत्नीको हरेक इच्छा पूर्ण गर्नु पर्यो। किन भन्दा मैले अघि नै भने, स्त्री मान्छे आफ्नो पतिबाट अरू कुरा चाहन्छन् अनि अन्तिममा मात्र त्यो कुरा चाहन्छन्, तर पुरुषले स्त्री मान्छेबाट सुरुमै त्यो कुरा चाहन्छ। त्यसकारणले यी दुईजना फरक फरक जन्तुहरू हुन्, स्त्री र पुरुष फरक फरक जन्तुहरू हुन्, दुईजनाको फरक फरक सोच, फरक फरक विचार हुन्छ। तर के गर्नु, ईश्वरको इच्छा त्यही छ, ईश्वरको योजना त्यही छ, दुईजना फरक फरक विचार भएका जन्तुहरू एक ठाउँमा आएर मिलेर बस्नुपर्नेछ। त्यस कारणले गर्दा सहनुपर्छ। अब अर्को कुरा, एक सन्तले भन्दै हुनुहुन्थ्यो कि यो संसारमा यदि कसैकी पत्नी प्रेम गर्ने भइन्, साथ दिने भइन् भने पनि राम्रो, किन भन्दा उनले स्नेह गर्छिन्, पत्नीको साथ पाइयो। यदि पत्नीले प्रेम गर्दैनन्, यस्तै छुच्ची भइन् भने पनि झन् राम्रो। किन? किनकि संसारबाट मोह छुट्छ, आसक्ति हट्छ र ठाकुरजीमा मन लाग्छ, राधारानीमा मन लाग्छ, हो कि होइन? त्यस कारणले हरेक परिस्थिति एउटा वरदान हो हाम्रो लागि, निराश बन्नु आवश्यक छैन। यो मेरो कर्मको फल हो, पत्नीलाई गाली गर्नु पनि आवश्यक छैन, कसैलाई कुटपिट गर्नु पनि पर्दैन, मेरो कर्मको फल हो। अब भगवानमा मन लगाउँछु, अब सकेसम्म सन्तुलित गरेर अगाडि बढ्छु। बस जीवन गृहस्थी जीवन भनेको सम्झौता गरेर सन्तुलित भएर अगाडि बढ्ने, भगवानको भक्ति भजन गर्दै जाने। भोलि अब कहीँ कतैबाट धोका पाइयो भने पनि भगवान त हुनुहुन्छ नि भन्ने हुन्छ, भगवान प्रभु त हुनुहुन्छ नि भन्ने हुन्छ। भगवानको भक्ति नछोड्ने, अब अरू कुरामा सन्तुलन कायम राख्दै अगाडि बढ्ने, यही हो महाप्रभुले दिनुभएको उपदेश पनि यही हो। यही भन्नुभएको छ कि अनासक्त होइला कर विषय भुङ्गन, हले हले पाएर कृष्णेर चरण। कि अनासक्त भएर यो संसारमा विषय भोग गर्नु र श्रीकृष्णको चरण बिस्तारै बिस्तारै तिमीले पाउँछौ। अनासक्ति भएर, आसक्त राख्ने होइन, किनभने यस्ता दुःख दिने चिजहरूमा आसक्त राख्यो भने त फेरि बर्बाद भएन। हस्त, राधेश्याम, हरे कृष्ण।